भोजपुरको सतिघाट–दिङ्ला करिब 2 किलोमिटर सडक कालोपत्रे भएको छ। 2 करोड 20 लाखको लागतमा सडक कालोपत्रे भएको पूर्वाधार विकास कार्यालयले भोजपुरले जनाएको छ।
यो टोटली चाहिँ अहिले एग्रिमेन्ट भएको हाम्रो 2 करोड 20 लाखमा चाहिँ यो एग्रिमेन्ट भएको छ 900 मिटरको। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि हामीले यही प्रदेश सरकारबाटै पूर्वाधार कार्यालयबाटै चाहिँ 800 मिटर चाहिँ यो सतीघाटबाट तलबाट चाहिँ यो सतीघाटबाट चाहिँ सुरुवात गरेका हौँ। यो प्रदेश सरकारले अब अहिलेसम्म 3-4 वर्षदेखि चाहिँ क्रमगत रूपमा चाहिँ यसमा बजेट राखिरहेका छन्। यो आर्थिक वर्षमा पनि कार्यक्रम अहिले बजेट छन्, त्यही अन्तर्गत पनि यो सञ्चालन भएको छ। र यो अहिले तलबाट चाहिँ लगभग 2 किलोमिटर जति चाहिँ पिच चाहिँ सम्पन्न भएका छन्। र यो हाम्रो दिङ्ला षडानन्द नगरपालिकाको चाहिँ केन्द्र दिङ्ला योसम्म जोड्ने यो कार्यक्रम यसको खास उद्देश्य हो। यो चाहिँ
सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय रूपमा निर्माण भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। प्रदेश सरकारको बजेटमा सडक कालोपत्रे भएपछि आवतजावतमा सहज भएको षडानन्द गाउँपालिका वार्ड नम्बर 6 ले जनाएको छ।
हाम्रो दिङ्ला सतीघाटको बाटोमा पहिला कस्तो समस्या थियो भन्नुहुन्छ भने सतीघाटदेखि दिङ्ला बजार जानलाई ट्र्याक्टरमा सामान लिएर जानु पर्यो, ट्र्याक्टरमा यस्तै सामान यस्तै गाडी आवत जावत गर्नु पर्यो भनेदेखि अब अरू सामान्य गाडी सानो गाडी त 3-4 घन्टा लाएर पुग्थ्यो, तर जस्तै अब अलिक ठुलो अलिक धेरै सामान लिएर जानु भनेको ट्र्याक्टरले हो। ट्र्याक्टर जानलाई चाहिँ लगभग 7-8 दिन चाहिँ लाग्थ्यो 12 किलोमिटरको बाटोमा। त्यस्तो समस्या भएर जान्थ्यो, किनकि अब बाटोमा गाडी फसेको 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 गर्ने, अनि जहाँ फस्यो त्यहाँ अब बिग्रिने कि अब त्यहीँ अब बिसाउनु पर्ने, अनि भोलिपल्ट त्यहाँबाट जानुपर्ने, अनि अब गाडी कुद्दा कुद्दै अब त्यहाँ घोट्दा घोट्दै पेट्रोल के अरे डिजेल सकिएर फेरि डिजेल ल्याएर लाउनु पर्ने, त्यस्तो समस्या हुन्थ्यो पहिला भने अहिले त्यो समस्याबाट चाहिँ धेरै नै वञ्चित भएको छ। अब अहिले चाहिँ बाटो अलग के अरे पिच पनि भएको छ।
यो सडक खण्डको कुल लम्बाई 12 किलोमिटर रहेको छ। यो सडक हुँदै अरुण नदी पार गर्न फेरी सञ्चालन गरे पनि वर्षमा 5-6 महिना मात्रै चल्ने गर्दछ।